सरकारले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने लक्ष्य राखेको छ। बर्दिया राष्ट्रिय निकुञ्जले सार्वजनिक गरेको सन् 2017 को बाघ अनुगमन नतिजा अनुसार नेपालमा 235वटा वयस्क पाटे बाघ छन्। बाघ र बाघ प्रजातिका वन्यजन्तुको संरक्षण गर्न र बढाउन सके बाघ पर्यटन पर्यटक आकर्षणको राम्रो माध्यम बन्न सक्ने व्यवसायीहरूको भनाइ छ।
नेपालको टुरिज्म कतै न कतै यो बाघ हेर्न धेरै टुरिस्टहरू आउने, हाम्रो Chitwan National Park, Bardiya National Park, Shuklaphanta, Kositapu लगायत विभिन्न ठाउँमा र हिमचितुवा हेर्न जानलाई मुस्ताङ लगायतका हिमाली भेगमा टुरिस्टहरू जाने भावनाले यो प्रजातिलाई संरक्षण गर्ने र नेपालको टुरिज्म पनि प्रमोसन गर्नुपर्छ भन्ने।
बाघ संरक्षणका लागि सरकारले पछिल्ला वर्षहरूमा मोटो रकम खर्च गर्दै आएको छ। अन्तर्राष्ट्रिय अभियन्ताहरूले समेत सेभ the big CAT जस्ता अभियान अगाडि बढाइरहेका छन्।
It's very important because these animals are part of who we are as human beings. They're a big part of the environment. The big cats, the lions, the leopards and the tigers, they keep the environment healthy. They keep the prey, predator population numbers, and they keep the environment just really healthy. And also, it's not just their home, it's our home. The jungles, the forest, and the savanna. Really important that we can keep these cats alive.
विभिन्न राष्ट्रिय निकुञ्जहरू मार्फत नेपालमा बाघको संरक्षण गरिएको छ। चितवनमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 28 र शुक्लाफाँटा निकुञ्जमा 16वटा पाटेबाघ रहेको सरकारी तथ्याङ्क छ। 5 वर्ष अघि नेपालमा रहेको बाघको संख्यामध्ये 37वटा वयस्क पाटेबाघ नयाँ देखिएका हुन्।